कनकाई नगरपालिका वडा नम्बर 1 र 2 को सिमानामा फैलिएर बसेको जामुनखाडी सिमसार क्षेत्र पछिल्ला वर्षहरूमा पूर्व नेपालको प्रमुख भ्रमण स्थलको रूपमा द्रुत गतिले उदाउँदैछ। एक समय स्थानीयवासीका लागि साधारण चरणभूमि र जलस्रोतको साधन मात्र मानिने यो क्षेत्र आज पर्यटन, जैविक विविधता र सामुदायिक संरक्षणको उत्कृष्ट नमुना बनेर पहिचान स्थापित गरिरहेको छ। जङ्गलको शान्त आवरण, पोखरीहरूको निलो तरल चमक, चराचुरुङ्गीको मधुर चिरबिराहट र स्वच्छ वातावरण जामुनखाडीभित्र प्रवेश गर्ने जो कोहीलाई मानव क्षणभरमै सहरको भिड, धुलो र भागदौड पूर्ण रूपमा विस्मृत भएको अनुभूति हुन्छ। स्थानीय युवाहरूको नेतृत्व, उपभोक्ता समूहको निरन्तर पहल तथा नगरपालिकाको योजनाबद्ध ध्यानले हाल सिमसारभित्र पर्यटक अनुकूल पदमार्ग, सुरक्षित डुङ्गा परिचालन, विश्राम स्थल, अवलोकन टावर, फुड जोन जस्ता आकर्षणहरू थपिँदै गएकाले यहाँको पर्यटन सम्भावना झनै प्रशस्त बन्दैछ। चराचुरुङ्गीको स्वर्ग, जैविक विविधताको अनुपम भण्डारको रूपमा जामुनखाडीलाई चिन्ने गरिन्छ। जामुनखाडीलाई धेरैले चराचुरुङ्गीको नयाँ घरका रूपमा पनि चिन्ने गर्छन्। सिमसार वरपर दर्जनौं प्रजातिका स्थानीय र प्रवासी पन्छीहरूको वासस्थान रहेको छ। बिहानको पहिलो घामको किरणसँगै पोखरी छेउमा गुन्जिने चराहरूको धुनले वातावरण झनै सजीव र सुमधुर बन्न पुग्छ। विशेष गरी हिउँदे मौसममा बाहिरबाट आउने माइग्रेन्ट बर्डका कारण यहाँ पन्छी अवलोकन अर्थात् बर्ड वाचिङको विशाल सम्भावना छ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रकृति प्रेमीहरूलाई आकर्षित गर्ने क्षमता बोकेको छ। सिमसार क्षेत्रभित्र पाइने दुर्लभ प्रजातिका चराचुरुङ्गी तथा सामुदायिक संरक्षणले जोगाइएका मौलिक वनस्पतिले जामुनखाडीलाई पूर्वाञ्चलको जैविक रत्नका रूपमा स्थापित गरिदिएको स्थानीयहरूको धारणा छ। पर्यटनले बढायो रोजगारी, स्थानीय अर्थतन्त्रमा नयाँ ढोका हो। जामुनखाडी हेर्न बाहिरबाट आउने आगन्तुकहरूको सङ्ख्या बढेसँगै स्थानीय नागरिकको दैनिक जीवनमा समेत प्रत्यक्ष आर्थिक परिवर्तन देखिन थालेको छ। आगन्तुकहरूको आगमनले डुङ्गा सेवा, स्थानीय गाइड, खाद्य पानी, हस्तकला बिक्री, परिकार केन्द्र जस्ता आयमूलक गतिविधि विस्तार भएका छन्। स्थानीय महिलाहरूले सञ्चालन गरेको होमस्टे सेवा, घरमै तयार गरिने जैविक खाद्य पदार्थ तथा स्थानीय उत्पादनले लोकप्रियता कमाउँदै समुदायको आय आर्जन र आत्मनिर्भरतामा ठोस योगदान पुर्याइरहेका छन्। नगरपालिकाले पर्यटन विकासका योजनालाई प्राथमिकतामा राख्दै पूर्वाधार निर्माण, पदमार्ग विस्तार, वातावरणीय व्यवस्थापन तथा प्रचार प्रसारमा समेत ध्यान केन्द्रित गरेपछि जामुनखाडी अब केवल प्राकृतिक स्थल मात्र नभई स्थानीय समृद्धिको आधारभूत स्तम्भ बन्न लागेको छ। सुरक्षा र संरक्षण समुदायकै हातमा जगेर्नाको आधार। साँच्चै एक समय अव्यवस्थित बसोबास, जमिन मिच्ने प्रवृत्ति, फोहोर फाल्ने समस्या तथा चरण क्षेत्र अतिक्रमणका कारण जोखिममा परेको जामुनखाडी आज सामुदायिक नेतृत्वको सचेतता र संरक्षण अभियानका कारण पुनः जीवन्त बनेको छ। संरक्षण कार्यमा सक्रिय स्थानीय युवाहरूले जामुनखाडी हाम्रो पहिचान हो, यसको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल मन्त्रका साथ व्यवहारमै उतार्दै नियमित सफाई, निगरानी र वृक्षारोपणलाई निरन्तरता दिइरहेका छन्। पर्यावरणविदहरूका अनुसार जामुनखाडी जोगिनु भनेको केवल एउटा सिमसारको संरक्षण मात्र नभई पूर्वाञ्चलको जलस्रोत, जैविक विविधता र प्राकृतिक परिसंस्थानको दीर्घकालीन सुरक्षासँग जोडिएको विषय हो। पूर्वको प्राकृतिक उपहार, राष्ट्रको पर्यटन गौरव, विस्तारित सहर बस्तीको भ्रमण, थकाइ मध्ये प्रकृतिसँग एकाकार भएर बस्न चाहने जो कोहीका लागि जामुनखाडी सिमसार आज पूर्व नेपालको सबैभन्दा आकर्षक गन्तव्यका रूपमा उदाउँदैछ। प्रकृति, पर्यटन र सामुदायिक सक्रियता एकसाथ जोडिएका उदाहरणीय स्थलका रूपमा जामुनखाडी अब कनकाईको मुटुभित्र लुकेको अद्वितीय प्राकृतिक उपहार बन्न पुगेको छ। आगन्तुकको बढ्दो आकर्षण, स्थानीयको प्रतिबद्धता र संरक्षणको निरन्तरता रहिरह्यो भने जामुनखाडी सिमसार क्षेत्र भविष्यमा राष्ट्रिय पर्यटन नक्सामा चम्किने अघिल्लो नाम बन्नेमा दुईमत छैन। संचार मञ्च डट कमका लागि विकास उप्रेती, कन्काई, झापा।